हामीले केही दिन अघि मात्रै ठाँटीकाँध गाउँपालिका दैलेखमा बर्दियाबाट केटी हेर्न भनेर गएका दुईजना युवालाई गाउँलेले कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँ घुमाएको हामीले भिडियो सामग्री तयार पारेका थियौँ। तर गाउँलेले जुन युवाहरूलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ घुमाए तिनै युवालाई प्रहरीले भने उनीहरू निर्दोष रहेको भन्दै छाडिदिएको छ। यो घटना ठ्याक्क उल्टो भएको छ। प्रहरीले जुन गाउँलेले मिलेर ती युवाहरूलाई कालो मोसो दलेका थिए उनै गाउँलेहरू विरुद्ध अभद्र व्यवहार मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाएको छ। आज हामीले यसै विषयमा रहेर जो बर्दियाबाट दैलेख पुग्नु भएको थियो उहाँहरूसँग सत्य तथ्य बुझ्ने प्रयास गरेका छौँ। दैलेखको ठाँटीकाँध पुग्नुभयो बर्दियाबाट होइन, त्यहाँ चाहिँ हजुरलाई कालो मोसो जुत्ताको माला लगाए गाउँमा घुमाए होइन, दैलेख कसरी पुग्नुभयो होइन, त्यहाँ जानुको उद्देश्य के थियो र हजुरमाथि के के व्यवहार भयो यो के अरे यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
हाम्रो यहाँ अब केटीहरू राम्रो राम्रो पाइन्छन्, हजुर त अब आर्मी मान्छे आउनु त हेर्न भनेर अब उहाँहरूसँग कुरो गराइदिनुहुन्थ्यो हैन। अनि हामी अब तिनले साथीले जाम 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 भनेर मलाई अब हिँड्नु भनेर भन्नुभयो, किनकि मेरो चेलो पनि हुन्थ्यो नि। अब अनि हामी अब जाने भनेर बोलाउनु भयो, खानासाना यहीँ बनाउँला अनि आउनु भनेर भन्नुभयो। हामी अब 4-5 बजे पुग्ने हिसाबले यहाँबाट हिँड्यौँ। अब 12 बजेतिर हिँड्यौँ सर। 12 बजेतिर हिँडेपछि अब हामी लमसम अब कहिले नगएको ठाउँमा अब बाटो सोध्दै अब कन्ट्याक्ट फोनमा बाटो सोध्दै गयौँ सर। बाटो सोध्दै जाँदाखेरि हामी अब सुर्खेत पुग्यौँ, गुराँसेसम्म जाम घुम्न भन्दै बरु अब ठिकै छ जाम अब बोलाउनु भएको छ जाम त नि भनेर उहाँ गयौँ। लगभग हामी 7 बजे उहाँ पुग्यौँ सर। मटेला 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 भन्थे त्यहाँनिर, मटेला पुग्यौँ। अनि उहाँहरू भन्नुभयो कि बाइक त्यहीँ राखेर आउनु, अनि यहाँ पैदल बाटो छ त्यहाँ बाइक त आउन्न भनेर त्यहाँ बाइक एउटा घरमा राख्न गयौँ हामी। एउटा घरमा बाइक राख्न जाँदाखेरि उहाँहरूले अब नयाँ नौलो मान्छे देखेर हामीलाई को हो कसो हो के हो चोर हो कि के हो भनेर हामीलाई ऊ गर्नुभयो अनि केरकार गर्नुभयो।
केरकार गर्नुभयो
अनि हामीले अब सबै कुरो बतायौँ, मैले बिल बुक देखाएँ, लाइसेन्स सबै कुरो देखाएँ। उहाँले पनि अब म आर्मी हुँ अनि उहाँ आफ्नो अफिसमा पनि कल गर्नुभयो। अनि फेरि त्यहाँबाट 3 घन्टा जति त्यहीँ हामीलाई लाग्यो। बाटो कहीँ नगएको ठाउँ भएन, त्यति टाढाको हामीले अब फर्क्यौँ भने पनि बहुत टाढाको बाटो थियो, बाटो त्यस्तो थियो। अब त्यसपछि 11 बजेतिर हामीलाई छोडिदिनु भयो। अनि हामी अब एकछिन रातिको 11 बजे अनि अलि फर्क्यौँ।
भनेपछि रातिको 11 बजे,
फर्क्यौँ त अब यतै रिटर्न भनौँ, यता अब घरतिर रिटर्न हुने भनेर लगभग 10 मिनटको बाटो फर्क्यौँ। 10 मिनटको बाटो फर्किसकेपछि फेरि सोच्यौँ हामीले अब 11 बजे छ, अब बाटो हामीलाई थाहा छैन कहाँ हराउने हो भनेर फेरि अब कहाँ जाऊँ त नि भनेर एकछिन बस्यौँ त्यहाँ सर, आधा घन्टा जति बस्यौँ। उहाँले भन्नुभयो आउनु त नि अब के भयो त, अब आउनु होला, अनि धेरै टाढा छैन, अब अहिले त खासै घर पनि टाढा छैन, बाटो नजिकै आउँछ, त्यहाँ राखेर हामी आउँछौँ लिन, अनि आउनु त नि यहीँ आउनु, बिहान हामी अब छोडिदिन्छौँ बाटासम्म भनेर भन्नुभयो। फेरि हामी फर्क्यौँ सर। फर्केर अनि गयौँ। त्यहाँ फर्केर जाँदाखेरि त कहाँ नजिक हुनु, धेरै टाढा रहेछ। त्यहाँ पुग्न फेरि 1 घन्टा जति लाग्यो। उहाँहरूले भन्नुभयो कि बाइकको टर्च बाल्नु हामी देखिहाल्छौँ। अनि माथि गएर देख्नुभयो। अनि हामीले रोक्नु रोक्नु त्यहीँ रोक्नु, बाइक त्यहीँ रोक्नु, हामी आइरहेछौँ, हामी लिन आउँछौँ हजुरलाई भनेर 3जना आउनुभयो सर। त्यहाँ हामी बाइक रोक्यौँ, उहाँहरू लिन आउनुभयो।
रातिको कति बजेको थियो त्यति बेला?
लगभग तपाईँको त्यहाँ पुग्दासम्म 12 नै 11 12 12 1 बजिसकेको थियो सर
ए राति बिहान, ल बिहान भनौँ न बिहान।
बिहान लगभग। अनि 1 बजिसकेको थियो। अनि उहाँहरू आउनुभयो लिन। अनि बाइक साइड लगायौँ, बाइक साइड लगाएर अनि सँगै 5जना आयौँ, 3जना आउनुभएको थियो लिन, 5जना। अनि सँगै गयौँ, खानासाना पकाउनु भएको थियो। अनि सँगै बसेर त्यो भान्सा कोठामा 3जना सीता थापा अनि 2जना अरू केटीहरू थिए, अनि एकजना सीता थापाको अब भाइ बुहारी पनि हुनुहुन्थ्यो।
ए
अनि 4जना हुनुहुन्थ्यो उहाँहरू। अनि खानासाना खायौँ हामी त्यहाँ, खाना खुवाउनु भयो। खानासाना खाएर अब धेरै टाइम छैन, हामीले थाकिएको बेला अब सुताम त नि भनेर यो कोठामा बिस्तारै लगाइदिनु भयो हामीलाई, बिस्तारै लगाइदिनु भयो।
हजुर,
अनि कोठामा हामी सुत्न गयौँ। एकजना बहिनीको दाइले कसले अब फोन गर्नुभयो क्या हो, बहिनी कहाँ छ भनेर। अनि उहाँले भन्नुभयो कि यहाँ यहाँ छु। अनि यहाँ छु भनेर कल गर्नुभयो क्या। अनि हामीले अब थाहा पाइहाल्यौँ को आउनु लाग्छ भनेर।
ए
अब हामी अब राति आएका छौँ भनेर अब जाऊँ भने कहाँ जाऊँ, एकछिन त बाहिर निस्क्यौँ।
हजुर।
अब फेरि मैले हामीहरूले बाटै थाहा पाएनौँ सर। अनि फेरि उहाँले कल गर्नुभयो आउनु केही हुन्न, अब आफ्नै साथीको हिसाबले अब के गर्छन् र यहाँकाले, बिहान आउनु यहीँ बस्नु सुत्नु, बिहान हामी उज्यालो भएपछि पठाइदिन्छु छोड्न गइदिन्छौँ भनेर फेरि बोलाउनु भयो। फेरि आयौँ सर, फेरि आयौँ। अनि एउटा कोठामा बिस्तारा लगाइदिनु भयो अनि त्यहाँ बस्यौँ। अनि अरू दुईवटा ती साथीहरू, उहाँको बहिनीहरू र उहाँ अब सँगै एउटा कोठामा हामीलाई बस्यौँ। अनि अब धेरै बेर पनि के बस्ने सर, बस्ने अब सुत्ने टाइम पनि छैन होइन सर। अब थाकिया पनि थियौँ हामीहरू। एक्कासी अब के हो त्यो त हामीले बुझ्न सकेनौँ सर। अब गाउँहरूले अब त्यो बत्ती पाँच पाँचवटा बत्तीलाई मोबाइलको बत्ती देखेर सायद केयर गरेर राख्नुभएको थियो, के भयो कि नजिक आइसक्नु भएको थियो त्यो हामीलाई थाहा भएन सर।
हजुर।
अनि दुईजना बहिनीहरू निस्किहाल्नुभयो, हामी तिनजना भित्र राखेर ठ्याक्कै ढोका लगाएर ताला लगाइदिए सर। कसले लगायो त्यो हामीलाई थाहा भएन।
ए
हामी तिनजना भित्र छँदा दुईवटा निस्किहाले, कतिखेर ढोका लगायो त्यो थाहा भएन, कसले लगायो त्यो पनि थाहा छैन हामीलाई त सर।
हजुर।
अनि अब हामीलाई ढोका लगाएपछि अब कहाँ भाग्ने, अब हामीले भन्यौँ कि अब भाग्ने पनि हामीलाई थाहा भएन, ढोका पनि अब एक पहिलो कुरो त हामी निस्केर कहाँ भाग्ने बाटै थाहा थिएन सर। अनि हामी अब तिनजना भित्र हुलेर अनि तुरुन्तै 5 मिनटभित्र मान्छे झ्यापझुप आइहाल्यो सर।
ए कति बजेको थियो त्यति बेला?
एक अब खाना खाँदा के गर्दा त लगभग 2 बजिसकेको थियो सर।
खाना जस्तो हजुरहरू खाना खाने समयमा केटीको विषयमा कुरा चलो चलेन के भयो?
कुरा चल्यो चल्नु त हामी थारू भाषामा कुरा गऱ्यौँ सर। अब तिनीहरू बुझे कि बुझेनन्, अब कुरा त गऱ्यौँ गर्नु त अब ठिकै छन् भन्यौँ हामीले होइन। उहाँहरूले के भन्नु त्यो थाहा भएन। ताला त कसले लगायो त ताला तोडौँ अनि यिनीहरूलाई निकालेर पिटौँ भन्थे, कसैले के भन्थ्यो, कसैले आगो बालेर यहीँ रातभरि बस्ने भन्थे। अनि त्यसपछि गाउँलेहरू उहीँ आँगनमा बसिराख्नुभयो, हामी कोठाभित्र छौँ, नानी उहाँ सीता बहिनी उहीँ साथी उता बस्नुभएको थियो, हामी अब कम्बल ओढेर छपक्क बसिराख्यौँ सर। अनि नयाँ ठाउँ छ, हामी त डरले अब मैले अनि सीता थापालाई भने तपाईँको अब माइती अनि दाइभाइ कोही छन् भने छिटो फोन गरेर गर्नु उहाँ होइन, प्रहरीलाई कल गरिदिनु, आउनुहुन्छ अनि हामीलाई बचाउनुहुन्छ के हो यहाँ त अब बाहिरबाट त निकाल यिनीलाई पिटौँ भन्ने सर।
अब नयाँ ठाउँ छ होइन? हजुर।
बाहिर मान्छेहरू थिए ती अब धेरै अब भिड कति थियो धेरै थियो, अब हल्ला खल्ला चल्थ्यो, हामी डरले चपक्क लाएर बस्यो, कसैले अब झ्यालबाट अब हेर्थ्यो।
हेर्नु
अनि पछि गाउँलेहरू
कति बजे हजुरलाई बिहान खास उहाँहरूले ढोका कति बजे खोल्नुभयो बिहान?
ढोका बिहान त्यो टाइम हेर्ने हामीलाई उही आएन सर। उज्यालो भएपछि लगभग 7-8 बजीतिर हो कि कति बजीतिर हो सर।
ए
उहाँको भाइ बुहारीले खोल्न दिनुभएको थिएन कि ढोका खोल्न पाइन्न यहाँ, अहिले पुलिसै बोलाउनु पर्यो, अहिले तपाईँहरूले अब मार्न पाउनुहुन्न भनेर अब सुन्थ्यौँ कि भित्रबाट हाम्रो सर।
ए पुलिसै बोलाउनु पर्यो?
अनि पछि फेरि पुलिसहरू आउनुभयो, पुलिस दुईजना आउनुभयो। अनि ढोका खोले, ढोका खोलेपछि जस्तै ढोका खोल्ने बित्तिकै अब उहाँहरूले अब इन्क्वायरी लेख्नुभयो हामीलाई के हो कसो हो, अब ठेगाना लेख्नुभयो अनि बाहिर निकाल्नुभयो सर। बाहिर निकाल्दाखेरि पुरा पिट्न सुरु गरिहाल्यो सर हामीलाई, एकाएक एक शब्द पनि बोल्न दिएन सर त्यहाँ।
ए
अब बोल्ने त चान्सै भएन त्यहाँ, न सीताजीलाई बोल्न दिनुभयो न हामीलाई।
हजुरहरूमाथि कुटपिट पनि भयो?
कुटपुट पनि भयो सर। बाहिर निस्किने बित्तिकै एकछिन त कुटेपछि फेरि उहाँ दुईजनाले अब सकिन्न भनेर फेरि भित्र हाल्नुभयो हामीलाई, तिनैजनालाई भित्र हालेर।
ए हजुर। प्रहरीले हजुरलाई सहयोग गर्यो?
हजुर हजुर, प्रहरीले हामी तिनजनालाई फेरि भित्र हालेर एकछिन तिनीहरूलाई शान्ति गराउन लाग्नुभयो क्या। अनि फेरि निकाल्नुभयो। अनि त्यत्रो जनताले कहाँ मान्नु सर, अब हामीलाई पनि पिट्नुभयो, कोही कोही त एक दुई लट्ठी त सरहरूलाई पनि ला होला सायद। अब कहीँ कहीँ जानुहुन्न उहाँहरू, अब तपाईँहरूले केही नगर्नु भन्दा उहाँहरूले बलजब्दी हामीलाई जुत्ता माला लाएर अनि कालो मोसो दलेर अनि फेरि हामीलाई ठाटीकाट ल्याउनु भयो सर।
भनेपछि हजुरहरू गलत नियतले गलत सोचले दैलेख पुग्नु भएको त होइन?
होइन सर, त्यस्तो नियत होइन हाम्रो। त्यस्तो गलत नियतले जाने हो भने त तिनीहरू उहाँहरूलाई अब कतै अन्टै पनि अब के हो कसो अब हेर्न बोलाउँथ्यौँ होला। हामी त घरै गएर खानासाना खाएर उहीँ बस्ने अनि त्यो हिसाबले गएको हुन्छ।
ए उहाँकै आग्रहमा जानुभएको हो?
उहाँकै आग्रहमा तेल पनि बाइकमा उहीँले हाल्नुभयो सर, बरु म तेल हाल्छु हिँडिदिनु भनेर भन्नुभयो, त्यही भएर गएको हो सर।
हजुर। ए भनेपछि अरू मनसाय केही थिएन, तपाईँहरूको फर्स्ट केटी हेर्न भन्ने मात्रै हो कि अथवा भगाउने पनि मन त्यसो?
हजुर, के भगाउने त्यस्तो अब पहिलो भेटमा कहाँ भगाउनु सर, अब त्यो त अब मेरो थाहा थिएन, उहीँलाई थाहा होला होइन, मलाई थाहा भएन।
हजुर।
अब त्यही तिनलाई थाहा होला अब कस्तो थियो, अब कसरी कुरो हुन्थ्यो के हुन्थ्यो।
भने चाहिँ उहाँले एउटा साथ लागेर जाउँ भन्नुभयो, अब कुरा मिले लिएर आउने, नमिल्यो भने कुनै भेटघाट हुन्छ भन्ने तरिका।
हजुर हजुर सर, त्यही हो सर।
ए भनेपछि जस्तो हजुरहरूमाथि गाउँलेले जुन व्यवहार गरे होइन, त्यो त एकदम निन्दनीय नै छ, किनकि कानुनी राजमा हाम्रो देश त अब कानुन पनि छ, कानुन हुँदाहुँदै प्रहरीले भनौँ न तपाईँहरूले यदि हजुरहरूले गल्ती गरे पनि कानुनी रूपमा कारवाही गर्ने आधारहरू थिए, तर यो कालो मुसो लाएर जुन हरकत गरे यो के अरे यो त उहाँहरूले ठिक नगरेको अहिले प्रहरीले पनि उहाँहरूलाई चारजनाले पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि गराएको छ।
हजुर सर,
प्रहरीले हजुरलाई न्याय गर्यो या गरेन, हजुरलाई खास के लाग्छ अलिकति यो विषयमा?
प्रहरीले हामीलाई बहुत न्याय गरेको सर। हामी दुईजना मात्रै अब कसले हामीतिरबाट त कोही बोल्ने मान्छे थिएन। उहाँहरूले पहिलो कुरो त हाम्रो ज्यान बचाउनु भयो सर। जनताहरूले त्यस्तरी गर्दा हामीलाई अब अन्याय पार्नुभयो। हामी दुईवटा मात्रै भएर भन्न पनि सकेनौँ सर, के भन्ने अब। पहिलो कुरो त हामी अब चौधरी जाति भएर हामी अब सिधा मान्छे अब भन्न पनि आउँदैन। अब पहिलो कुरो नेपाली भाषा पनि त्यति आउन सर हामीलाई। बचाएर अब चौकीसम्म पुर्याउनु भयो, पछि पछि आए, पछि बाटामा पनि कुटे हामीलाई होइन सर।
ए हजुर
अब त्यो त्यहाँका मान्छेहरूले त्यहाँ बचाउनुहुन्थ्यो उहाँहरूले, अब दुईजनाले कति बचाउनु, अब त्यो पछाडिबाट गएर हानिदिन्थे सर।
हजुर।
अब त्यस्तै गर्दा पुर्यायो सर, इलाका पुर्यायो।
ए
इलाकामा पुर्याइसकेपछि चौकी पुर्यायो, चौकीबाट पनि चौकी पनि पुरै घेरिहाल्यो सर त्यहाँका जनताहरूले। अनि त्यहाँबाट फेरि त्यो गाडीमा बसालेर हामीलाई दुल्लु ल्याउनु भयो।
ए
दुल्लु ल्याएर फेरि डुल्लुमा पनि अब खासै अब कति दुई रात बसाल्नु भयो क्या। त्यहाँबाट फेरि अब जिल्ला पठाइदिनु भयो सर।
प्रहरीले फेरि बोलाएको छ कि छैन हजुरहरूलाई?
फेरि अब तिनीहरूको फैसला हुँदासम्म त्यो जो हामीलाई समातिए, हामीलाई गर्ने मान्छे चारजना त उसै दिन समातिए सर।
समाज हजुर।
अनि केही के अरे बिचमा केही हजुरहरूलाई अब चाहियो भने हामी कल गर्छौँ भन्नुभएको छ, अनि हामी कल गरेपछि आइहाल्छौँ सर, खबर।
जस्तो प्रहरीले हजुरहरूलाई के अरे कम्तीमा बचाइदियो, नयाँ ठाउँमा गएर यो परिफन्दमा बस्नुभयो, नियत सफा हुँदा हुँदै पनि हजुरमाथि आरोप लाग्यो, कालो मुसो लगाइयो, जुत्ताको माला लगाइयो, गाउँ घुमाइयो, कुटपिट खानुभयो, अहिले पनि भनिराख्नु भएको छ हात दुखिरहेछ होइन, बाइकै चलाउन सकिरहेको छैन भन्दै हुनुहुन्छ।
हजुर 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 सर, हजुर सर।
भने चाहिँ जे गरो अन्तिममा अहिले हामीलाई प्रहरीले गरेको जे गरो ठिक गरो भन्ने नै हो।
प्रहरीले त हामीलाई हाम्रो ज्यान पनि बचायो सर, न्याय पनि दिलायो। प्रहरीले माथि त हामी अब कसको त्यो प्रहरीको हातबाट हामीले सबै न्याय सबै पायौँ सर, बहुत राम्रो भयो सर। अब उहाँहरू नभइदिए भए त हामी अब उहीँ अब मारेर फाल्थ्यो सर, अब हामी फर्केर आउनेवाला थिएनौँ।